ल मैले क्लास सुरु गरेँ है त। पहिला यो क्वेसन गरौँ। Question number 1, NEB 2079 set O. Question number 1। पहिला क्वेसन राम्रोसँग बुझौँ है, क्वेसन बुझौँ पहिला, सुरुदेखि पढ्नुपर्छ जहिले पनि क्वेसन सुरु जहाँबाट भएको छ त्यहाँबाट पढ्नु। अ म्यानुफ्याक्चरिङ कम्पनी, हामीले योभन्दा अगाडि नै भनिसकेका छौँ कि कस्ट सिट म्यानुफ्याक्चरिङ कम्पनीमा बनाउने डकुमेन्ट हो। A manufacturing company showed the following details of its production cost for 2000 units. यहाँ म्यानुफ्याक्चरिङ कम्पनीले 2000 युनिट उत्पादन गर्दाखेरि लागेका कस्टहरू जे छन् ती कस्टहरूको इन्फर्मेसन यहाँ दिएको छ, यहाँ देखाएको छ। कति युनिट? 2000 युनिट्स प्रडक्सन गर्दाखेरि। यो कुरालाई हामीले यहाँनिर लेख्नुपर्छ है त। पहिला डेट हेरौँ, डेट के छ? कुनै डेट भनेको छ? छैन। छैन भने हामीले अलिकता यो डेटको यो साइडमा चाहिँ योभन्दा अलिकता तल युनिट्स कति हो? 2000 युनिट्स भनेर लेखिदिउँ, किनकि यो कस्ट सिटमा जति पनि इन्फर्मेसन छ त्यो कतिको हो? 2000 युनिट्सको है, 2000 युनिट्स है त। यहाँको डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस 2000 युनिटको लागि हो। अब अरू ओभरहेड त अब युनिट्स अनुसार चेन्ज हुँदैन, ठिक छ। जुन युनिट दिएको हुन्छ त्यो टपको जुन डेट हुन्छ डेटको अलिकता तल अथवा वर लेख्ने। त्यसपछि हेर्नुहोस् त, हामीले खोजेको के हो त भनेपछि र मेटेरियलको बारेमा हो। पहिला हेरौँ, डाइरेक्ट र मेटेरियल दिएको छ, direct raw material, indirect, wages direct, wages indirect, carriage inward, carriage outward, factory expenses, salaries, insurance, selling expenses, profit. अनि त्यसपछि दिएको छ हेर्नुहोस् है, त्यसपछि के दिएको छ भने स्टक डिटेल्स। एकदमै ध्यान दिनुहोस्, स्टक डिटेल्स यो बक्सभित्र भएका स्टकहरू हुन्, बक्सभित्र भएका र मेटेरियल्स, WIP यो भनेको वर्क इन प्रोग्रेस हो, फिनिस्ड गुड्स यी स्टक है, स्टक डिटेल, र मेटेरियलको स्टक, WIP को स्टक, फिनिस्ड गुड्सको स्टक। अब यहाँ चाहिँ के दिएको छ भने स्टकमा हेर्नुहोस् त, र material stock हो नि, र मेटेरियल ओपनिङ 50,000।
Opening Yes sir.
यो भनेको के हो भने opening stock of raw material हो, opening stock of raw material कति? 50,000। अनि क्लोजिङ भनेर दिएको छ अर्को 40,000।
40,000।
यो भनेको के हो भने closing stock of raw material कति त? 40,000। अर्को छ WIP work in progress, WIP यहाँ ओपनिङ कति छ? 40,000।
40,000।
यो भनेको के हो भने opening stock of WIP work in progress, opening stock of work in progress 40,000। त्यसपछि क्लोजिङ 30,000 भनेर दिएको छ सेकेन्डमा। हेर्नुहोस् त, यो सेकेन्ड के को हो? WIP को। अब के भन्ने भयो हामी? Closing stock of WIP work in progress कति दिएको छ? 30,000। त्यसै गरिकन फिनिस्ड गुड्स, अर्को छ हाम्रो finished goods. Finished goods ओपनिङ कति छ? 500 युनिट्स। क्लोजिङ कति छ? 300 युनिट्स। यो भनेको के हो? Opening stock of finished goods 500 units, closing stock of finished goods 300 units. Finish गुड्सलाई युनिटमा दिएको छ, अरू यो र मेटेरियल र डब्लुआइपीलाई के दिएको छ? रुपिजमा दिएको छ है त। माथिको युनिट होइन कि यो रुपिजमा अमाउन्ट हो है।
सर त्यो फिनिस केमा जान्छ सर?
अब हामीले
त्यो म बुझेन।
युनिट, अब युनिटलाई रुपिजमा कन्भर्ट गर्नु पर्यो, भ्यालुमा। यहाँ स्टकको युनिट दिएको छ हो, त्यो स्टकको भ्यालु हामीले फाइन्ड गर्नुपर्छ, फर्मुला हुन्छ। पहिला हामी अहिले फिनिस गुड्सको बारेमा कुरा नगरेर र मेटेरियल कन्ज्युम्डको बारेमा कुरा गरौँ। ल भन्नुहोस्, हामीले कस्ट सिट जहिले पनि केबाट स्टार्ट गर्नुपर्छ भनेको थिएँ मैले?
ओपनिङ स्टकबाट र।
र
हो, opening stock of raw material दिएको छ त क्वेसनमा?
यस सर, दिएछ सर।
कति दिएको छ?
50,000।
हो, यहाँ हेर्नुहोस् त, opening stock of raw material 50,000। पहिला यसलाई राख्नु, opening stock of raw materials कति दिएको छ? 50,000। यसलाई हामीले डिटेल्समा राख्ने है त। अब यसमा हामीले फर्मेट जसले बुझ्यो यसलाई सोल्युसन गर्यो है, फर्मेट बुझ्नुपर्छ। ओपनिङ स्टक अफ र मेटेरियलमा हामीले के कुरालाई एड गर्छौँ भनेको थियो हामीले हिजो? Purchase of raw material, purchase of raw material.
Raw material.
अब दिएको छ त purchase of raw material भनेर कहीँ दिएको छ?
Yes sir, दिएछ।
छैन।
Yes sir.
अब purchase भनेरै दिएको छ नि।
Carriage inward.
ल
सुमित, धेरै नबोल त यार।
ए बाबु, सोध्यो भने बोल है त, ठिक छ। अब सुन है, सोध्यो भने बोल, डिस्टर्ब हुन्छ। सुन्नुहोस् है, हामीले ओपनिङ स्टक अफ र मेटेरियल्समा add purchase of raw material राख्नुपर्छ भनेको थियौँ फर्मेटमा, होइन त? तर क्वेसनमा त पर्चेज अफ र मेटेरियल भनेर दिएको छैन नि। अब यो केसमा के गर्ने त भने यहाँ हेर्नुहोस् है, यो जुन डाइरेक्ट मेटेरियल्स डाइरेक्ट भनेको छ नि, यो मेटेरियल किनेको कुरो बुझ्नुभयो। अब यो कसरी किनेको हो भन्ने थाहा भयो त भन्दा यो स्टक होइन, स्टक भएको भए त यहाँ दिन्थ्यो नि त, यो स्टक होइन। अनि डाइरेक्ट मेटेरियल हामीसँग कहाँबाट आउँछ त? किनेपछि आउँछ नि त। त्यही भएर यो किनेको मानिन्छ, यो हामीसँग भएको होइन। हामीसँग भएको सामानलाई स्टक भन्छौँ हामी। हामीसँग भएको सामानलाई के भन्छौँ? स्टक। अनि स्टक त तल दिएको छ। अनि यो माथिको डाइरेक्ट र मेटेरियल के हो त भन्दा यो र मेटेरियल किनेको हो। यति लोजिक लाउनु पर्छ क्या। भनेपछि डाइरेक्ट र मेटेरियल 2 लाख, यो भनेको पर्चेज अफ र मेटेरियल पनि हो। त्यही भएर हामीले यहाँ के लेख्छौँ? Direct raw material, direct raw materials है। यसलाई हामी के पनि भन्छौँ भनेको थियौँ? पर्चेज अफ र मेटेरियल। यही हो पर्चेज अफ र मेटेरियल भनेकै यही हो है त। तपाईँहरूले अब इक्जाममा कुनै एउटा लेख्ने हो, डाइरेक्ट मेटेरियल्स लेख्दा पनि भयो, र मेटेरियल लेख्दा पनि भयो, पर्चेज अफ र मेटेरियल लेख्यो भने खासै फरक पर्दैन। तर क्वेसनमा के दिएको छ? डाइरेक्ट र मेटेरियल दिएको छ भने है, डाइरेक्ट र मेटेरियल लेख्दाखेरि नै राम्रो। कति छ? 2 लाख है। कति दिएको छ हाम्रो? 2 लाख। अब डाइरेक्ट र मेटेरियल पछि हामीले र मेटेरियल पर्चेज पछि के कुरालाई जोड्नुपर्छ भनेको थियौँ त भन्दा पर्चेजसँग र मेटेरियल किन्दाखेरिका अरू खर्चहरू, र मेटेरियल किन्दाखेरिका अरू खर्चहरू के के छन् त पहिला त्यो हेर्ने। डाइरेक्ट र मेटेरियलको कुरो लेखिहाल्यौँ। इन्डाइरेक्ट मेटेरियल हो यो, इन्डाइरेक्ट भनेको यो हेर्नुहोस् त, यो बोल्ड गरेको छ नि, raw material direct, raw material indirect. Indirect raw material फ्याक्ट्रीमा पर्छ, यहाँ पर्दैन। डाइरेक्ट यो वेजेस हो, wages direct, wages indirect. Direct wages prime कस्टभन्दा माथि पर्छ, र मेटेरियल कन्ज्युम्ड पछि पर्छ। इन्डाइरेक्ट वेजेस फ्याक्ट्री ओभरहेडमा पर्छ। भनेपछि र मेटेरियलमा पर्ने अहिलेसम्म छैन। क्यारिज इनवार्ड, यस यो कुरो पर्छ हाम्रो। क्यारिज इनवार्ड भनेको सामान किन्दाखेरि, सामान किनेर ल्याउँदाखेरिको भाडा हो। भनेपछि यो त मेटेरियलसँग रिलेटेड कुरा हो नि होइन। 25,000 carriage inward. Carriage inward भनेको मेटेरियलमा लाग्ने खर्च हो, त्यही भएर मैले यहाँ राखेँ क्यारिज इनवार्ड 25,000। अगाडि हेर्नुहोस्, क्यारिज इनवार्ड पछि अरू केही छ त हेरौँ। फ्याक्ट्री एक्सपेन्सेस र मेटेरियलमा पर्दैन, यो फ्याक्ट्रीमै जान्छ। इन्सुरेन्स यो अफिसमा जान्छ, र मेटेरियलमा आउँदैन। प्रफिट लास्टमा, कस्ट सिटको लास्टमा जान्छ, यहाँ पर्दैन। अब क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो, यहाँ पर्दैन। हामी र मेटेरियलको कुरो खोज्दैछौँ। स्यालेरिज, स्यालेरिज पनि यहाँ पर्दैन, किनकि यो अफिसको ओभरहेड हो, अफिसमा लाग्ने खर्च हो, यो अफिस एक्सपेन्सेस अथवा अफिस ओभरहेडमा राखौँला। सेलिङ एक्सपेन्सेस यहाँ पर्दैन, किन? सेलिङ एक्सपेन्सेस भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा राख्ने हो। हामी त र मेटेरियल पो खोजिरहेको हो नि होइन र? र मेटेरियलसँग रिलेटेड खर्चहरू खोज्दैछौँ हामी। भनेपछि र मेटेरियलमा लाग्ने खर्चहरू लगभग हाम्रो यति नै हो। के के रहेछन्? एउटा डाइरेक्ट र मेटेरियल रहेछ, अर्को क्यारिज इनवार्ड रहेछ। अब यी कुराहरूलाई के गर्ने हामीले? एड गर्ने। 2,75,000 कति आयो? 2,75,000। अब यसमा हामीले के गर्नुपर्छ भनेको थियो त? Less closing stock of raw materials, less closing stock of raw materials. अब हेर्नुहोस् है, closing stock of raw material क्वेसनमा दिएको छ, अघि हामीलाई थाहा छ। र मेटेरियल स्टक इन्फर्मेसनमा हेर्ने है, र मेटेरियल यो 50,000 ओपनिङ हो भने 40,000 closing of closing stock of raw material कति? 40,000। कति भयो त हाम्रो? 40,000। यहाँ हामीले कति लेख्ने? 40,000। यो 40,000 त लेस गरेको हो नि होइन र? लेस लेखेको छौँ नि हामीले, हो। योलाई योबाट घटाउनु पर्छ। घटाउँदाखेरि बाहिर कति आउँछ त भन्दा 2,75,000बाट यो गर्दा 2,35,000, 2,35,000। अब हेर्नुहोस् है, माथि अब टोटलमा लग्यौँ नि हामीले, माथि डिटेलको कुराहरूलाई क्यालकुलेसन गरेर बाहिर लग्यौँ। 2,35,000 कसरी आयो भने 50,000, 2 लाख र 25,000लाई एड गऱ्यौँ, 2,75,000 आयो। अनि त्यसबाट हामीले 40,000लाई घटाइदियौँ, लेस गऱ्यौँ, 2,35,000 आयो। अब टोटलको कुरालाई एड गर्दै जाने हामीले, माथि केही छ त? केही पनि छैन। भनेपछि माथि त केही पनि छैन, यो जोड्दाखेरि कति हुन्छ त? 2,35,000 नै हुन्छ। एड गरेपछि, टोटलमा एड गरेपछि, टोटलको कोलममा एड गरेपछि 2,35,000 जस्ताको त्यस्तै आउँछ। यसलाई भन्छौँ हामी कस्ट अफ र मेटेरियल अथवा र मेटेरियल कन्ज्युम्ड। यसलाई ए भन्ने raw material Consumed, र मेटेरियल कन्ज्युम्ड कति आयो त हाम्रो? हेर्नुहोस् त, 2,35,000। अब हेर्नुहोस् है त, र मेटेरियल पछि हामीले एड के गर्नुपर्छ भनेको थियो, हामीले डाइरेक्ट कुराहरू एड गर्ने, डाइरेक्ट एक्सपेन्सेसका कुराहरू, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर, यस्ता डाइरेक्ट एक्सपेन्सहरूलाई यहाँ राख्यो र मेटेरियल कन्ज्युम्डमा। डाइरेक्ट एक्सपेन्सेसमा हेर्नुहोस् त के के दिएको छ, क्वेसन हेरौँ। डाइरेक्ट हाम्रो मेटेरियल माथि परिसक्यो, राखिसक्यो मेटेरियलमा, इन्डाइरेक्ट फ्याक्ट्रीमा पर्छ, डाइरेक्ट वेजेस हेर्नुहोस् त, वेजेस डाइरेक्ट भनेको छ, यो भनेको डाइरेक्ट वेजेस भनेको यो पर्छ 1,50,000। अरू त्यस्तो मैले केही पनि देखिनँ। इन्डाइरेक्ट यहाँ पर्दैन, इन्डाइरेक्ट फ्याक्ट्रीमा पर्छ, क्यारिज इनवार्ड माथि परिसक्यो, फ्याक्ट्रीमै पर्छ, इन्सुरेन्स अफिसमा पर्छ, क्यारिज आउटवार्ड सेलिङमा पर्छ, स्यालेरिज अफिसमा पर्छ, selling and distribution, selling expenses selling and डिस्ट्रिब्युसनमा पर्छ। भनेपछि यहाँ डाइरेक्ट एक्सपेन्सेसको नाममा एउटा मात्रै छ, डाइरेक्ट वेजेस 1,50,000। यसलाई हामीले यहाँ लेख्ने add direct wages. Direct wages हाम्रो 1,50,000 हो, 1,50,000 है त। अब हेर्नुहोस् है, हाम्रो मैले डिटेलमा किन नराखेको त भन्दा यो एउटा मात्रै सिङ्गल आइटम छ नि, एउटा मात्र आइटम छ भने सिधै टोटलमा राखिदिने, डिटेलमा नराख्ने। धेरैवटा छन् भने अनि मात्रै डिटेलमा राख्ने। यहाँ डाइरेक्ट वेजेस हो, डाइरेक्ट एक्सपेन्सेस, चार्जेबल एक्सपेन्सेस यस्ता भइदिएको भए डिटेलमा राख्थ्यो, त्यसलाई टोटल गरेर बाहिर राख्थ्यो। अहिले एउटा मात्रै छ त, त्यही भएर मैले सिधै कहाँ राखेँ, बाहिर राखेँ है। अब योलाई के गर्ने भनेको थियो हामीले, र मेटेरियलमा, र मेटेरियल कन्ज्युममा एड गर्ने भनेको हो नि, होइन र? एड भनेपछि र मेटेरियल कन्ज्युम्ड भनेको त यो हो नि, यसमा यसलाई के गर्ने, एड गर्ने, ठिक छ। भनेपछि यो 3,85,000 हुने भयो, 3,85,000। यो 3,85,000लाई भन्छौँ हामी प्राइम कस्ट। प्राइम कस्ट यसलाई बी भन्ने, यसलाई हामीले के भन्ने, B, prime cost. Prime cost, prime cost हाम्रो कति आयो त, 3,85,000। यहाँ आन्सर हेर्दै जानुपर्छ, मिलिरहेछ कि छैन भन्ने। ल हेर्नुहोस् है, पिसी भनेको प्राइम कस्ट हो 3,85,000, एकदम करेक्ट छ आन्सर है त। ल अब हेर्नुहोस्, प्राइम कस्टमा हामीले के कुरालाई एड गर्नुपर्छ भनेको थियो त भन्दा फ्याक्ट्री ओभरहेड्स। हेर्नुहोस् है, ध्यान दिउँ, प्राइम कस्टमा एड के गर्ने हामीले, फ्याक्ट्री ओभरहेड। यो फर्मेट जान्नु पर्यो नि, यो हाम्रो त हिजो यो फर्मेट दुईटा क्लास त मैले फर्मेटमै दिइसकेको छु तपाईँहरूलाई है। प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेडलाई एड गर्ने हो, फ्याक्ट्री ओभरहेड्स, ओभरहेड्स। ल यसलाई अन्डरलाइन गर्ने, किनकि यो हेडिङ हो, फ्याक्ट्री ओभरहेड्स भन्ने हेडिङ हो। अब यो फ्याक्ट्री ओभरहेडमा के पर्छ त भन्दा फ्याक्ट्रीसँग रिलेटेड कुराहरू, इन्डाइरेक्ट कुराहरू, ठिक छ। अब हेर्नुहोस् के के छन् त त्यस्ता कुराहरू, सुरुदेखि हेर्दै जाउँ। डाइरेक्ट मेटेरियल, मेटेरियलमा परिसक्यो, अब यहाँ पर्दैन। मेटेरियल्स इन्डाइरेक्ट हो, इन्डाइरेक्ट मेटेरियल फ्याक्ट्रीमा पर्छ भनेर थियो हामी। Indirect material, indirect raw material कति, 60,000, यो पर्छ। Indirect raw material, indirect raw materials 60,000। मैले इनर कोलममा राखेँ, डिटेल्समा राखेँ, किनकि यहाँ मैले फ्याक्ट्रीसँग रिलेटेड अरू खर्च पनि देखेको छु क्या। इन्डाइरेक्ट र मेटेरियल 60,000, हेर्नुहोस् त, इन्डाइरेक्ट मेटेरियल कति छ त हाम्रो, indirect raw material indirect 60,000। अब अगाडि हेरौँ, वेजेस, डाइरेक्ट वेजेस यो प्राइम कस्टभन्दा माथि राखिसक्यो हामीले। अब वेजेस इन्डाइरेक्ट, ल हेर्नुहोस् त मैले के भनेको थिएँ, इन्डाइरेक्टको कुराहरू फ्याक्ट्री ओभरहेडमा पर्छन्, इन्डाइरेक्ट है त, indirect wages, indirect raw material फ्याक्ट्रीमा पर्छन्। इन्डाइरेक्ट वेजेस कति छ त हाम्रो? 20,000। Wages indirect 20,000। Indirect wages, indirect wages 20,000। अब अरू हेरौँ के के दिएको छ अरू, अझै हेरौँ। हेर्नुहोस् है, वेजेसको कुरो पनि भयो। क्यारिज इनवार्ड, क्यारिज इनवार्ड माथि र मेटेरियलमा हामीले राखिसक्यौँ। यहाँ राख्नु एउटा ठाउँमा पऱ्यो भने अर्को ठाउँमा पर्दैन है। क्यारिज इनवार्ड माथि परिसक्यो हाम्रो, राखिसक्यौँ, यहाँ राख्नु परेन। फ्याक्ट्री एक्सपेन्सेस हेर्नुहोस् त, फ्याक्ट्री एक्सपेन्सेस भन्नु फ्याक्ट्रीसँग रिलेटेड कुरो हो नि, 30,000 यो हाम्रो फ्याक्ट्री एक्सपेन्सेस। हामीले के राख्नुपर्छ? Factory expenses, factory expenses, factory expenses हाम्रो 30,000 छ है त। फ्याक्ट्री एक्सपेन्स कति हाम्रो? 30,000 भयो। ल, फ्याक्ट्री एक्सपेन्सेस पछि अरू हेर्नुहोस् त, इन्सुरेन्स यो अफिसको कुरो है, क्यारिज आउटवार्ड सेलिङको कुरो, स्यालेरिज अफिसको कुरो, सेलिङ एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसनको। अब यहाँ अरू त्यस्तो कुराहरू स्टकको कुरा पर्ने कुरै हुँदैन। भनेपछि फ्याक्ट्री ओभरहेड यति मात्रै रहेछ। अब यो सबै जोडेर हेर्नुहोस् है, 60,000, 20,000, 30,000, योलाई एड गरेर बाहिर राखौँ, कति हुने भयो? 1,10,000, 1,10,000 हुन्छ है त। अब हेर्नुहोस् है, योलाई हामी एड गरौँ। हेर्नुहोस् त, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडलाई एड गर्ने भनेको होइन त, हामीले एड लेखेका छौँ नि, हेर्नुहोस् त एड। अब हेर्नुहोस् त, प्राइम कस्ट 3,85,000 छ। अब यसमा फ्याक्ट्री ओभरहेड्स भनेको त टोटलमा 1,10,000 होइन र, योलाई एड गर्नु कति हुने भयो त भन्दा, कति हुने भयो त भन्दा 4,95,000, 4,95,000। यसलाई भन्छौँ हामी फ्याक्ट्री कस्ट इन्कर्ड। 4,95,000 जुन आएको छ यसलाई हामीले के भन्छौँ त? Factory cost incurred, C भन्ने है त, C factory cost incurred, INCURRED है त, फ्याक्ट्री कस्ट इन्कर्ड आयो, ठिक छ। ल अब हेर्नुहोस् है, फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले के कुरालाई एडलेस गर्नुपर्छ भनेको थियौँ भन्दा opening stock of work in progress less closing stock of work in progress. ल हेर्नुहोस्, अब यहाँ ठाउँ पुगेन है, वर्क इन प्रोग्रेसको लेख्ने ठाउँ पुगेन, म यही कुरोलाई यहाँ लेखिदिन्छु है। यहाँ के छ? Factory cost incurred, factory cost incurred है। यो अमाउन्ट मैले यहाँ लेखेको है, ठिक छ। कति? 4,95,000। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, यसमा हामीले एड के गर्ने भनेको थियौँ त भन्दा opening stock of work in progress. यो कुरा मलाई कसरी थाहा भइरहेछ? मलाई फर्मेट थाहा छ। हो, तपाईँहरूलाई पनि फर्मेट थाहा भयो भने यसरी नै सोल्युसन गर्न सकिन्छ, सक्नुहुन्छ है त। फ्याक्ट्री कस्ट इन्कर्डमा opening stock of work in progress, add opening stock of Work in progress, work in progress यसलाई एड गर्ने, less closing stock of work in progress, यो कुरालाई एड लेस गर्ने है त। अब हेर्नुहोस्, हाम्रो opening stock of work in progress कति छ ल हेर्नुहोस् त। WIP भनेको के हो? वर्क इन प्रोग्रेस हो। यो स्टक हो, स्टक इन्फर्मेसन हो। स्टकमा WIP opening कति छ? 40,000। यसको मिनिङ के हो? Opening stock of work in progress 40,000। Opening stock of work in progress कति त? 40,000। यसलाई सिधै बाहिर राख्दा पनि भयो, होइन म भित्र क्यालकुलेसन गरेर बाहिर राख्छु भन्ने पनि भयो, सिधै बाहिर राखिदिनु सजिलो हुन्छ है। त्यसपछि हेर्नुहोस् त, वर्क इन प्रोग्रेसको हामीलाई क्लोजिङ स्टक चाहिएको, WIP stock है त, closing 30,000, closing stock of work in progress 30,000, कति त हो? 30,000। अब मलाई भन्नुहोस् त, यो त लेस होइन र? लेस हो नि त यो त क्लोजिङ स्टक, त्यही भएर हामीले के गर्छौँ? माइनस ब्राकेट राख्छौँ। ब्राकेट भनेको के हो? माइनस है त। अब यो क्यालकुलेसन गर्नुहोस्, ल क्यालकुलेसन गर्ने। योलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ त भन्दा 4,95,000, यो 10,000 रह्यो, 5,05,000 आउँछ, 5,05,000 आउँछ। यसलाई भन्छौँ हामी है, यो सी थियो, यसलाई डी भन्छौँ हामी, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्टलाई हामीले वर्क कस्ट पनि भन्छौँ, वर्क कस्ट, ठिक छ, वर्क कस्ट। अब यसमा हामीले एड, फ्याक्ट्री कस्टमा हामीले के एड गर्नुपर्छ त भन्दा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। हेर्नुहोस् है, फर्मेट जान्नु पर्यो, जसले फर्मेट बुझ्यो उसले क्वेसन सोल्युसन गर्यो। फ्याक्ट्री कस्ट अथवा वर्क कस्टमा हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गर्नुपर्छ। Office and administrative overhead, ल हेर्नुहोस्, यसलाई अन्डरलाइन गरौँ किनकि यो हाम्रो हेडिङ भयो है त। अब अफिससँग रिलेटेड खर्च के के छन् त, ती कुराहरूलाई हामीले यहाँ राख्ने हो। ल हेरौँ है त, क्वेसनमा के के दिएको छ। र मेटेरियल माथि र मेटेरियलमै परिसक्यो, इन्डाइरेक्ट र मेटेरियल फ्याक्ट्रीमा परिसक्यो, वेजेस डाइरेक्ट एक्सपेन्समा परिसक्यो, इन्डाइरेक्ट वेजेस फ्याक्ट्रीमा राखिसक्यो हामीले, क्यारेज इनवार्ड र मेटेरियलमा राखिसक्यो हामीले, फ्याक्ट्री एक्सपेन्सेस फ्याक्ट्री ओभरहेडमा राखिसक्यौँ, इन्सुरेन्स यस यो चाहियो हामीलाई, इन्सुरेन्स 10,000, यो अफिसको खर्च, इन्सुरेन्स 10,000, इन्सुरेन्स 10,000 है त। यो अफिससँग रिलेटेड कुरा हो, यसको लागि डिटेल फर्मेट जान्नुपर्छ है, म यो पठाइदिउँला आज। अब अगाडि हेर्नुहोस् त, अफिससँग रिलेटेड कुरा के के छन् त। ल इन्सुरेन्स हामीले लेखिसक्यौँ, प्रफिट यहाँ पर्दैन, लास्टमा पर्छ। अब यहाँ हेर्नुहोस् त, क्यारेज आउटवार्ड, क्यारेज आउटवार्ड हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कुरो यहाँ पर्दैन, यो हामी अफिसको कुरा लेख्दैछौँ। स्यालेरिज हो, यो चाहियो हामीलाई, salaries, salaries office and administrative overhead हो, जान्नु पर्यो कुन के हो भनेर। यो कहाँ कसरी थाहा पाइन्छ? जसले फर्मेट पढ्छ उसलाई थाहा हुन्छ। स्यालेरिज 40,000, हेर्नुहोस् है, स्यालेरिज 40,000, स्यालेरिज 40,000। अब हामीले अरू केही छ र त्यस्तो केही पनि छैन। स्यालेरिज पछि के छ? Selling expenses, selling expenses selling and डिस्ट्रिब्युसनमा पर्छ, यहाँ पर्दैन। अनि यहाँ स्टकको कुरो छ, यहाँ पर्यो।
स्टक कुरो अफिस एन्ड एडमिनिस्ट्रेटिभमा आउँदैन। त्यही भएर अफिससँग रिलेटेड खर्चहरू लगभग यति नै हो, लगभग होइन यति नै हो। यसलाई जोडेर हामीले के गर्ने, बाहिर राखिदिने। 40,000 प्लस 10,000 भनेको 50,000 हो। अब हेर्नुहोस् है, हेर्नुहोस् त, फ्याक्ट्री कस्टमा हामीले योलाई एड गर्ने भनेको हो नि होइन र? अफिस एन्ड एडमिनिस्ट्रेटिभलाई के गर्ने भनेको, एड गर्ने भनेको। भन्दा फ्याक्ट्री कस्ट कति हो? 5,05,000। यसमा 50,000लाई के गर्ने, एड गर्ने। 5,05,000मा 50,000 एड गर्दाखेरि 5,55,000 आउँछ। यसलाई भन्छौँ हामी कस्ट अफ प्रोडक्सन, ई भन्ने cost of production, cost of production 5,55,000। अब हेर्नुहोस् है, कस्ट अफ प्रोडक्सनमा हामीले के कुरालाई एड गर्छौँ त भन्दा फिनिस गुड्सको कुरा हो। फर्मेट हेर्नुहोस् है, फर्मेट फिनिस गुड्सको कुराहरू। अब हेर्नुहोस् त, फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक यो कुरा राख्नुपर्छ हामीले है त। यहाँ के राख्ने हामीले? Add opening stock of finished goods less closing stock of finished goods. अब कुरो सुन्नुहोस् है, यहाँनिर म एकदम यो रेड कलरले डेन्जर एरिया भनेर राखेको छु। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा। आइएमपी यहाँनिर हुन् क्यालकुलेसन चाहिने हामीलाई है। अब अहिलेसम्म त हामीले सिधै फर्मेटमा जे थियो त्यो एड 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 गर्दै एडलेस एडलेस गर्दै गएका थियौँ। अब यहाँ चाहिँ एउटा क्यालकुलेसन गर्नुपर्छ, ध्यान दिनुहोस् है। यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट कुरा, opening stock of finished goods हामीलाई सुन्नुहोस् है, यहाँनिर बुझ्यो भने तपाईँहरूले बुझ्नु पर्छ। Opening stock of finished goods 500 units दिएको छ। Opening stock of finished goods कति दिएको छ? 500 युनिट्स दिएको छ। अब हेर्नुहोस् त, यहाँ हामीले कति लेख्ने? 500 युनिट्स भनेर लेख्ने। हेर्नुहोस् है, 500 युनिट्स भनेर लेख्ने, 500 युनिट्स। कुरो बुझ्नुभयो? अनि फिनिस्ड गुड्सको कुरा के अरे, closing stock of finished goods कति दिएको छ त? 300 युनिट्स दिएको छ, 300 युनिट्स दिएको छ। अब मलाई भन्नुहोस् त, हामीले यो कोलममा राख्ने के हो? रुपिज हो, भ्यालु राख्ने हो, कस्ट राख्ने हो, युनिट राख्ने हो र? होइन नि। के गर्ने? अब यो युनिटलाई रुपिजमा कन्भर्ट गर्ने। यो कसरी रुपिजमा कन्भर्ट हुन्छ त भन्दा इन्टु यहाँ मल्टिप्लाई गरिन्छ, केले? सिपियुले। यहाँ पनि केले मल्टिप्लाई गरिन्छ? सिपियुले मल्टिप्लाई गरिन्छ। अब यो सिपियु कसरी आउँछ त भन्दा सुन्नुहोस् है, सिपियु कसरी आउँछ त भन्दा जुन यो कस्ट अफ प्रोडक्सन छ नि, हेर्नुहोस् त, योभन्दा अगाडिको कुन छ? ठ्याक्कै ओपनिङ स्टकभन्दा अगाडि कुन छ? कस्ट अफ प्रोडक्सन। हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्, यो कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन युनिटले डिभाइड गरिदिनुपर्छ, कस्ट पर युनिट आउँछ है। ल हेर्नुहोस् त, यो सिपियु भनेको के रहेछ? यहीँनिर लेखिदिन्छु म। सिपियु भनेको मैले वर्किङ नोट पनि यहीँनिर गरेँ है, तपाईँहरू इक्जाममा यस्तो नगर्नुहोस् न फेरि, मैले अहिले हेर्दा सजिलो होस् भनेर यहाँ गरेको, तपाईँ वर्किङ नोट चाहिँ बाहिरै गर्नुहोस् है। सिपियु भनेको के हो त? सिपियु भनेको हाम्रो कस्ट पर युनिट हो, कस्ट पर युनिट। यो भनेको सिपियु हो। यो कसरी आउँछ भनेको थियो हामीले, ल हेर्नुहोस् त, जुन यो opening stock of finished goods भन्दा माथि छ नि ठ्याक्कै ठ्याक्कै माथि सम्झिन पनि याद सम्झिन पनि सजिलो हुन्छ क्या इक्जाममा फर्मुला बिर्सियो भने। फर्मुला बिर्सियो भने के गर्ने? यहाँनिर केले मल्टिप्लाई गर्छु भन्ने फर्मुला बिर्सियो भने के गर्ने? ए योभन्दा अगाडिकोलाई हामीले डिभाइड गर्ने, केले? कस्ट अफ प्रोडक्सन पढ्दै कस्ट अफ प्रोडक्सन, प्रोडक्सनलाई प्रोडक्सन युनिटले डिभाइड गरिदिने। त्यही भएर cost of production divide by production unit, production unit. ध्यान दिनुहोस् है, कस्ट पर युनिट हाम्रो कसरी निस्किँदो रहेछ? Cost of production divide by production unit. अब मलाई भन्नुहोस् त, हेर्नुहोस् है, cost per unit, cost per unit यो भनेको सिपियु, यो कसरी निस्किँदो रहेछ? फिनिस्ड गुड्स भन्दा ठ्याक्कै माथिको cost of production, cost of production divide by केले डिभाइड गर्ने? यसैको यो प्रोडक्सन युनिटले नै डिभाइड गर्ने। कति फर्मुला त धेरै सजिलो छ नि, प्रोडक्सन युनिटले नै के गर्ने? डिभाइड गर्ने। अब मलाई भन्नुहोस् है, ध्यान दिनुहोस्, कस्ट अफ प्रोडक्सन कति छ? 5,55,000। कति छ? 5,55,000 डिभाइड बाई, अब हेर्नुहोस् त प्रोडक्सन युनिट कति छ? प्रोडक्सन युनिट माथि हेर्नुहोस् त, आयो लाग्यो नि काम होइन, प्रोडक्सन युनिट 2000। हेर्नुहोस् त, यी मैले सुरुमा लेखेको होइन, हेर्नुहोस् त क्वेसनमै दिएको छ। त्यही भएर सुरुदेखि पढ्नुहोस् भन्ने कारणै यही हो। A manufacturing company showed the following details of production cost 2000 units. 2000 युनिटको प्रोडक्सन कस्ट भनेपछि प्रोडक्सन युनिट कति हो? प्रोडक्सन युनिट 2000 युनिट्स हो। ल हेर्नुहोस्, अब हामीले यो डिभाइडमा कति गर्ने? 2000 युनिट्स गर्ने। ल सुमित, यो क्यालकुलेसन गर्दा बाबु 3 जेरोले तिनवटा जेरोले तिनवटा जेरो काट्यो, कति हुन्छ?
277 point
277.5 77 7 7 5 5।
277 point ल है, रुपिज 277.5 पर युनिट हो है यो भने सिपियु। अब हेर्नुहोस् है त, हाम्रो सिपियु कति निस्क्यो त? 277 पोइन्ट, हेर्नुहोस् त सिपियु कति निस्क्यो? रुपिज 277.5 निस्क्यो। यहाँ पनि सिपियु कति हो त? रुपिज 277.5। ल क्यालकुलेसन गर्नुहोस्, 277.5 इन्टु 500 गर्नुहोस् पहिला, ओपनिङ स्टक आउँछ
1,38,750,
Yes sir.
1,38,750।
Yes sir.
ल 1,38,750 आयो opening stock of finished goods. ल हेर्नुहोस् त, यहाँनिर हो बुझ्नु पर्ने। अगाडि हेर्नुहोस्, closing stock of finished goods कसरी निकाल्छौँ हामी? 300 units into 207,
83,000.
83,250.
कति आयो बाबु?
83,250.
83,250। यो त ब्राकेटमा हुन्छ नि होइन र?
Yes sir, minus हो।
माइनस भयो। अब मलाई भन्नुहोस् त, यो हेर्नुहोस् है एकछिन, कस्ट अफ प्रोडक्सनमा add opening stock of finish goods 1,38,750 minus 80 closing stock of finish goods 83,250 गर्यो भने जुन रिजल्ट आउँछ त्यसलाई हामी एफ भन्छौँ। यसको नाम हो cost of goods sold. Cost of goods sold, ध्यान दिनुहोस्, कस्ट अफ गुड्स सोल्ड कति आउने भयो त?
6,10,015 500।
कति कति?
6,10,500।
6,10,500 आउँछ।
Yes sir.
6,10,500 आउँछ है त। यो कस्ट अफ गुड्स सोल्ड आयो। अब कस्ट अफ गुड्स सोल्डमा हामीले add selling and distribution overhead add गर्नुपर्छ भनेका थियौँ। Selling and distribution overhead, यो हेडिङ भयो, यसलाई टक मिलाएर अन्डरलाइन गरिदिनु, कति राम्रो देखिन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब यसमा के के पर्छन् त्यो कुरालाई हेरौँ है त। र मेटेरियल माथि र मेटेरियलमा राखिसक्यो, डाइरेक्ट वेजेस डाइरेक्ट वेजेसमा राखिसक्यो, क्यारेज र मेटेरियलमा राखिसक्यो, फ्याक्ट्री फ्याक्ट्रीमा, इन्सुरेन्स अफिसमा, इन्डाइरेक्ट फ्याक्ट्रीमा, इन्डाइरेक्ट फ्याक्ट्रीमा, क्यारेज आउटवर्ड। यस, यो हामीले यो चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा पर्छ। किन क्यारेज आउटवर्ड भनेको सामान बेच्नको लागि लगेको भाडा हो, गाडीको भाडा हो, बेच्नको लागि लगेको हो नि त हो। यो के हो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल हेर्नुहोस्, क्यारिज आउटवर्ड, क्यारिज आउटवर्ड, क्यारिज आउटवर्ड छ हाम्रो, क्यारिज आउटवर्ड छ हाम्रो 10,000, 10,000 मैले इनर कोलममा राखेँ है त। अब अगाडि हेर्नुहोस्, अर्को छ हाम्रो स्यालेरी। स्यालेरी त हामीले राखिसक्यो, माथि अफिसमा राखिसक्यो। अब सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस हेर्नुहोस्, ₹5 पर युनिट सोल्ड, बेचेको युनिट जति युनिट बेच्छौँ हामी ती प्रत्येक युनिटमा 5 रुपियाँ चाहिँ हाम्रो के हो त? सेलिङ एक्सपेन्सेस हो भन्छ। सेलिङ एक्सपेन्सेस सेलिङ ओभरहेडमै पर्छ। सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस कति हो भन्छ त यसले भन्दा, हेर्नुहोस् है, यहाँनिर एकदमै ध्यान दिनुहोस्, अर्को क्यालकुलेसन यहाँनिर हो। ₹5 पर युनिट सोल्ड, एक युनिट बेच्दाखेरि कति हो भन्छ, एक युनिट बेचेको कति हो त? सेलिङ कस्ट ₹5 हो भन्छ। अब कुरो के आउँछ त भने यो त हामीले एक युनिटको लेख्ने हो र यहाँ 5 एक युनिटको लेख्ने हो र होइन, जति युनिट हामीले सेल गरेका थियौँ त्यति युनिटको लेख्ने हो। कति युनिट सेल गरेको थियो हामीले भन्दा अब यहाँ दिएको छ त क्वेसनमा छैन, छैन भने क्यालकुलेसन गर्नुपर्छ हामीले। के गर्नुपर्छ हामीले? सेल्स युनिट पत्ता लगाउनुपर्छ। हेर्नुहोस् है, यहाँनिर के गर्नुपर्ने रहेछ त भने यसरी सेलिङ एक्सपेन्सेस, सुन्नुहोस् है, ध्यान दिनुहोस्, सेलिङ एक्सपेन्सेस पर युनिटमा दिन्छ भने त्यति बेला त्यो पर युनिटलाई हामीले टोटल सेल्स युनिटले मल्टिप्लाई गर्नुपर्छ, सेल्स युनिटले मल्टिप्लाई गर्नुपर्छ। अब सेल्स युनिट कति दिएको छ थाहा छ हामीलाई? छैन। यसलाई हामीले फाइन्ड गर्नुपर्छ, यो पत्ता लगाउनुपर्छ हामीले सेल्स युनिट। अब हेर्नुहोस्, सेल्स युनिट निकाल्ने फर्मुला छ, सेल्स युनिट निकाल्ने फर्मुला छ, ध्यान दिनुहोस् है। सेल्स युनिट निकाल्ने फर्मुला के हो त भने sales unit equals to opening stock of finished goods in units, है युनिटमा चाहियो, plus production unit minus closing stock of finished goods in unit, है युनिट्समा। अब हेर्नुहोस्, opening stock of finished goods कति थियो? 500। हेर्नुहोस् त, opening stock of finished goods 500 units हो। हामीले के गर्ने? 500 युनिट्स लेख्ने, ठिक छ? कति? 500 युनिट्स। ल, 500 युनिट्स। प्रोडक्सन युनिट कति हो? 2000 युनिट हो। अहिले भर्खर हामीले हेरेका थियौँ। प्रोडक्सन कति हो? 2000 युनिट्स हो। अनि हेर्नुहोस् त, प्रोडक्सन युनिट कति हो? Production unit 2000 unit. अब less closing stock of finish goods गरेको थियौँ हामीले। Less closing stock of finish goods भनेको 300 युनिट हो। हेर्नुहोस् त यहाँ closing stock of finish goods unit 300 units.
यसलाई हामीले लेस गर्ने, लेस के गर्ने? 300 युनिट्स। ल हेर्नुहोस् त, अब के आउने भयो त? 500 plus 2000 minus 300 equals कति आउँछ त? 2200 युनिट्स आउँछ।
2200.
2200 युनिट्स के रहेछ त? ल हेर्नुहोस् त, मैले के निकालेको? Sales unit. Sales unit equals कति रहेछ त हाम्रो? Sales units equals to 2200 units. कुरो बुझ्नुभयो? 2200 युनिट सेल्स गरेको। अब हामीले यहाँ के गर्ने? युनिट सोल्ड हेर्नुहोस् त कति रहेछ? 2200 युनिट्स। यो हामीले पत्ता लगायौँ हेर्नुहोस् त। ल 5 इन्टु हेर्नुहोस् त, 5 इन्टु 2200 युनिट्स गर्नुहोस्,
11,000.
11,000, 11,000। अब मलाई भन्नुहोस् त, अरू केही छ र? अब सेलिङसँग रिलेटेड हेर्नुहोस् त, केही छ? छैन, छैन है, केही छ? छैन। यति त नि, अब प्रफिटै आइहाल्यो, माथिको भएको सबै राखिसक्यो हामीले, युनिट पनि राखिसक्यौँ। ल अब हेर्नुहोस् त, योलाई एड गरेर, यो दुइटालाई एड गरेर बाहिर राख्ने, 21,000 आयो।
Thousand.
अब हेर्नुहोस् है, यो 6,10,500 प्लस 21,000 गर्यो भने 6,31,500 आउँछ। यसलाई भन्छौँ हामी, सुन्नुहोस् है, यसलाई हामी भन्छौँ टोटल कस्ट। एफ पछि के आउँछ? जी। जीमा के आयो? Total cost. ल हेर्नुहोस्, टोटल कस्ट कति आयो त हाम्रो? 6,31,500। 6 लाख। ल हेर्नुहोस् त आन्सर, टिसी भनेको टोटल कस्ट हो 6,31,500। हामी एकदम करेक्ट छौँ है त। अब अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्, टोटल कस्टमा हामीले के कुरालाई एड गर्छौँ? टोटल कस्टमा हामीले के कुरालाई एड गर्छौँ भनेको थियो हामीले, ल भन्नुहोस् त।
Profit.
Profit.
Profit हो। ल हेर्नुहोस् है, मैले यहाँ पुग्यो, कन्टिन्युड, हाम्रो त्यो फर्मेट कन्टिन्यू छ है त। ल हेर्नुहोस्, ध्यान दिनुहोस् है। ल हेर्नुहोस् त, हाम्रो जी भनेर टोटल कस्ट कति आएको थियो? 6,31,500 होइन त? हेर्नुहोस् त, टोटल कस्ट कति थियो? टोटल कस्ट जी भनेर 6,31,500। अब यसमा हामीले के कुरा एड गर्ने हो? एड प्रफिट, प्रफिटलाई एड गर्ने। सुन्नुहोस् है, एकदमै ध्यान दिनुहोस्, यहाँनिर बुझ्यो भने कस्ट सिट तपाईँहरूले बुझ्नुभयो। प्रफिट कति भनेको छ भने profit 25% of selling price. Profit कति हो भन्छ? 25% अफ सेल्स भनेको हो क्या, सेल्सको 25%। ल हेर्नुहोस् त, सेल्सको 25% के हो त? प्रफिट हो भन्छ। अब मलाई भन्नुहोस् त, यो टोटल कस्टमा एड गर्यो भने के आउँछ? टोटल कस्टमा प्रफिटलाई एड गर्यो भने के आउँछ? सेल्स। अब मलाई भन्नु त, यहाँ सेल्स दिएको छ? सेल्स दिएको छ? छैन। यहाँ सेल्स दिएको छैन। अब मलाई भन्नुहोस् त, यो यहाँनिरको यो सेल्स दिएको भए यसको सिधै हामी 25% गरिदिन्थ्यौँ। अब सेल्स दिएको छैन, तर सेल्सको 25% प्रफिट हो भन्छ। सेल्सको 25% कति हो भन्छ? प्रफिट हो भन्छ। सुन्नुहोस् है, अब यो केसमा के हुने भयो त भने हेर्नुहोस् है, एउटा note, if percentage of profit is given on sales, but sales amount is not given in question. In this case, amount of profit can be calculated as follows. यो भनेको यदि प्रफिटको पर्सेन्ट सेल्समा दिएको छ तर सेल्स क्वेसनमा दिएको छैन,
माथि त्यो नोट होइन।
दिएको एकैछिन ल बाबु, सिद्धिसक्यो। अब दिएको छैन भने प्रफिटको अमाउन्ट निम्न अनुसार क्यालकुलेट गरिन्छ। अमाउन्ट निम्न अनुसार क्यालकुलेट गरिन्छ। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। हामीले के निकाल्यो? Amount of profit. Amount of profit equals to total cost into rate of profit divide by 100 minus rate of profit. कुरो बुझ्नुभयो? ल हेर्नुहोस्, क्वेसनमा सेल्समा प्रफिटको पर्सेन्ट भन्छ तर सेल्स दिएको हुँदैन भने त्यो केसमा अमाउन्ट अफ प्रफिट हेर्नुहोस् त, अमाउन्ट अफ प्रफिट, यो प्रफिटको अमाउन्टलाई हामी कसरी पत्ता लगाउँछौँ त भन्दा total cost into rate of profit divide by 100 minus rate of profit. ल हेर्नुहोस् त, ल हेर्नुहोस् कसरी निकाल्ने भयो हामी? टोटल कस्ट, टोटल कस्ट कति छ? 6,31,500 into 25 divide by rate of profit कति हो? 25 हो। 25 divide by 100 minus 25। ल भन्नुहोस्, क्यालकुलेसन गर्नुहोस् त कति हुन्छ? सुमित क्यालकुलेसन गर्दा बाबु 2,10,500 आउँछ।
एकचोटि फेरि भन्नु न के के गर्दा,
के बाबु?
एकचोटि फेरि भनिदिनु न कसरी गर्नुभयो।
ए यसो गर्ने बाबु, यहाँ 6,31,500 into 25 divide by 75 गर्ने के, किनकि 100 माइनस 25 हो नि त यो त।
अँ, इन्टु। ल ल, म सर सही त्यो गरिदिएको थियो। ल भयो।
2,10,500। अब यसमा हामीले एड के गर्ने? Total cost 6,31,500, 8,42,000 आउँछ, 8,42,000 आउँछ। ल